दर्शकबिन, आफ्नै सालोको श्रीमती लिएर फरारका श्रीमान खोज्दै यतिखेर भोजपुरबाट एकजना चेली हामी माझ आउनु भएको छ। उहाँको श्रीमानले चाहिँ आफ्नो सालोको श्रीमती लिएर फरार हुनुभएको छ र यतिखेर कहाँ फरार हुनुभयो भन्ने कुरा उहाँलाई थाहा छैन। उहाँले आफ्नो श्रीमान खोज्दै खोज्दै मिडियाबाट केही सहयोग मिल्छ कि भनेर यस ठाउँमा आइपुगे पछाडि हामी यतिखेर उहाँको कुरा राख्न गइरहेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उहाँको श्रीमानको फोटो हाम्रो स्क्रिनमा राखिदिनेछौँ। तपाईँले कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गरिदिनु होला। ढिला नगरी हामी कुराकानी गरौँ। नमस्ते, हजुरको नाम?
नमस्ते। कौशिला विक।
अहिले तपाईँ भोजपुरबाट आउनुभयो होइन?
हजुर, भोजपुरबाट।
भोजपुर कुन ठाउँ हो घर?
भोजपुर बान्ताङ।
त्यहाँबाट आउनु चाहिँ कति समय लाग्दो रहेछ?
त्यहाँदेखि आउनु समय 12-13 घन्टा लाग्छ।
12-13 घन्टा लाग्यो है।
हजुर
जस्तो तपाईँले चाहिँ तपाईँको श्रीमानले होइन तपाईँको भाइको श्रीमती लिएर गएको कुरा चाहिँ कहिले थाहा पाउनुभयो?
हजुर। मैले कति 21 थाहा पाएको
9 बजीतिर।
हजुर।
एक्लै बस्नुहुन्छ कि सासू ससुरासँग?
सासू ससुरा सँगै थियो, म फाल्टु दुइटा सँग।
ए छुट्टिनु भएको। खर्चहरू पठाउँदै हुनुहुन्थ्यो श्रीमानले?
खर्च पनि पठाइराख्नु भएको थियो, हजार पठाउनु महिना भनौँ वैशाख महिनामा चाहिँ म आउँछु, आएर अन्तै जान्छु भन्दै भन राम्रै सम्झायो। एकचोटि झगडा पनि मैले तत्कालै झिकाएको घर आउनु अन्तै जानु, त्यहाँ त्यस्तो झगडा गर्दै किन बस्ने त्यस्तो भन्छ भने भन कति मैले भन्न खोजेको।
के के विषयमा झगडा हुन्थ्यो
अब के विषयमा त्यो चाहिँ अब भाइसँगै झगडा गरे, त्यो के विषयमा त्यो चाहिँ मलाई थाहा भएन खास।
भन्नुभयो होला नि? र पनि नलुकाउनु न, लुकाए पछाडि त झन् जटिल बन्छ कि तपाईँ कुरा नलुकाउनु क्या।
हजुर हजुर। झगडा चाहिँ हुन्छ भनेर भन्थ्यो। अब के के किसिमले
शङ्का आशङ्काको विषयमा भन्नु न।
शङ्का त अब खोइ अब के त्यस्तो शङ्का त खासै त्यस्तो त भन्थेन।
सालोले शङ्का गर्छ भनेर भन्नुहुन्थ्यो,
अब के झगडामा जानुहुन्थ्यो अरे होइन, भाइ र बुहारीको झगडामा।
के चाहिँ भन्नुहुन्थ्यो?
अनि त्यहाँ जाँदा चाहिँ अब कुन के न्युमा त्यस्तो झगडा परिरहन्छ भन्नुहुन्थ्यो। त्यस्तो त केही गर्नु भएन।
होइन, भाइ र बुहारीको त झगडा पर्छ, त्यो श्रीमान श्रीमती बिच जसको नि झगडा पर्छ।
हजुर हजुर। अनि त्यही त हजुर, त्यो झगडा पर्दा चाहिँ नजानु, हजुर अरूको झगडामा नजानु, बुढाबुढीको झगडा हुन्छ तपाईँ जानुहुन्छ किन भन्दाखेरि अब यस्तो कुट्छ कुट्नुहुन्छ यसरी भन्दै चाहिँ भन्नुहुन्थ्यो।
भेनासँग चाहिँ
अब त्यो शङ्का चाहिँ कुरा गर्नु भाइले चाहिँ उसलाई हजुर उहाँको श्रीमतीलाई।
ए भाइले कुट्ने कि उहाँ उसकै श्रीमतीलाई कुट्ने?
हजुर
ए अरू अरू तपाईँको श्रीमानले भनेको कुरा तपाईँले त देख्नु भएको छैन होला।
हजुर। मैले देखेको छैन। भाइ उहाँ छ, भाइ बुहारी एकै ठाउँमा हुँदा मैले शङ्का काट्ने कसरी, आफ्नै भाइ आफ्नै बुहारी मैले शङ्का काट्ने कसरी? र कन्ट्याक्टमा चाहिँ आउनु, दुई दुईवटा मेरो छोराहरू छ, मेरो मबाट के कमी थियो, मेरो छोराहरू दुई दुईवटा थियो, छोरी पाउने पनि अझै पनि छ, मेरो पनि उमेर छ। अब कन्ट्याक्टमा चाहिँ जसरी पनि आउनु होला। र त्यो बन्द भएको आइमाई चाहिँ किन लगेर गयो? अरूको लाने थियो, त्यसको लाने मन थियो भने अरूको चेली अरू पनि थियो नि त्यसको लागि, अरू त मरेको थिएन होला नि त, अरूकै बुढी लगेर गइदिएको भए हुन्थ्यो, किन मेरो भाइको बुढी लगिदियो र के कारणले लग्यो? र कन्ट्याक्टमा चाहिँ छिटोभन्दा छिटो आओस्।
जस्तो तपाईँको बुझाइ चाहिँ यदि तपाईँको श्रीमानले छोरी नै चाहिन्थ्यो भने तपाईँको उमेर पनि थियो।
हजुर, मेरो पनि उमेर थियो र त्यसको पनि उमेर छ नि त अहिले। अनि के कारणले मेरो भाइको बुढी लगिदिएर गयो, त्यसको उमेर अरू नै लिएर गएको भए पनि हुन्थ्यो।
कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमान?
मेरो श्रीमान अहिले 26 वर्षको।
ए 26 वर्षको मात्र भनेपछि अलिक जेठी हुनुहुँदो रहेछ होइन बुहारी?
हजुर हजुर, म हजुर बुहारी त धेरै जेठी नै होला।
भनेपछि के कारण हो त? बच्चाकै लागि त लिएर गएको होइन होला।
खोइ अब बच्चाकै
कतै तपाईँको भाइले चाहिँ तपाईँको बुहारीलाई टर्चर दिनाले जोको लागि लिएर जानु भएको हो कि
त्यो उहाँहरू उहाँ मलाई सुनाएन, सम्पर्क बिन मसँग।
तपाईँसँग नि सम्पर्क बिन हुनुहुन्छ?
त्यो अर्को दिन चाहिँ त्यो हिँडेको भोलिपल्ट चाहिँ मैले कति 7:30तिर होइन नेपालकै नम्बरमा, नेपाल इन्डियाकै नम्बर, अनि कल लाग्यो, अनि फोन उठायो। फोन उठाएपछि भन कहाँ हो, मैले राम्रै भने नराम्रो के नराम्रो भनिनँ मैले। अनि कहाँ हुनुहुन्छ के हो भन्दाखेरि म काकाभित्र आइसकेको, म घर आउँदैछु भनेर भन। अनि ठिकै छ त्यसो भए घर आउनु, राम्रोसँगले घर आउनु, हाम्रो यत्रो छोराछोरीहरू छ दुई दुईवटा, घरमा पनि मैले यत्रो धेरै तपाईँहरूकै लागि घर परिवार भनेर मैले यति धेरै दुःख गरिरहेको छु, सासू ससुराहरू रोइराख्नु भएको छ, जसरी पनि घर आउनु भन्दै भने। त्यहाँदेखि फोन ल म घर आउँछु अब आजै का।
सासू ससुरा भन्नाले तपाईँको ए उहाँको बुवा मम्मी थाहा पाउनु भएको रहेछ?
हजुर बुवा मम्मी, उहाँको बुवा मम्मी त्यहाँ हिँडिसकेपछि थाहा पाउनु भएको। अनि हिँडिसकेपछि थाहा पाउनु भयो अब हराएको भनेर चाहिँ थाहा छ।
ए बुहारी लिएर हिँडेको भन्ने कुरा।
बुहारी, बुहारी त हो, अब बुहारी नै हो। अनि
अब बुहारी र तपाईँको श्रीमान सँगै हराइसके पछाडि त आशंका त गर्नु पर्यो।
सँगै हराइस। हजुर हजुर, ज्यान त खोज्नु पऱ्यो नि त, अब के भएको कसो भएको भनेर। अनि रुइराख्नु भएको छ, तुरुन्त घर आउनु भन्दै भने मैले। अनि ल म आउँछु आजै गाडी भेटेँ भने ऊको गाडी धरानको गाडी पक्रेर आउँछु, नत्र भोलि आउँछु भन। अनि त्यहाँदेखि 2 दिनसम्म मैले बाटो हेरेँ आउनुहुन्छ होला अब घर भनेर। नानीहरूले फोन, बाबाले फोन गर्नुहुन्न, मम्मी बाबा कहाँ जानुभयो, बाबालाई फोन गर्नु भनेर। यो नानी ऊ हिँडेको दिनदेखिको मुटु बेलुका बेलुका दुई दुईवटा दुई दुई घन्टा 3 घन्टा मुटु दुखेर फत्रेक फत्रेक हुन्छ। कति गाह्रो भइरहेछ। अब छोराहरूकै लागि भए पनि कन्ट्याक्टमा आउनु होला एकचोटि चाहिँ भन्न चाहन्छु म। अनि अरू त के बोल्न पनि खासै आउँदैन।
अब त तपाईँको जिन्दगी कालो हुने भयो नि त होइन? श्रीमानले अर्को लिएर हिँडेछ, त्यो पनि तपाईँकै
हजुर, आफ्नै भाइको बुढी ल्याइदिएर हिँड्यो, अरू ल्याइदिएर गएको भए पनि त अलिक त घरभित्रकै बिगार्थ्यो, आफ्नै बाहिरको बिगारेको भए पनि केही मिलाउन सकिन्थ्यो।
घरभित्रकै बिगारेको, बाहिरको बिगारेको भने केही मिलाउन सकिन्छ होला, घरभित्रकै।
आफ्नै भाइको बुढी ल्याइदिएर गयो त कसरी बुहारीलाई सौता कसरी अब
अब कसरी बुहारीलाई तपाईँले सौता भन्नुहुन्छ कि भन्नुहुन्छ?
म त के भन्थेँ त्यसलाई सौता त भन्दिनँ म त सौता त।
अब तपाईँको भाइले अब बुहारी चाहिँ कसरी भन्ने त? भाइले पनि स्वीकार्ने भन्दै हुनुहुन्छ।
हजुर, अब भाइले चाहिँ एकचोटि चाहिँ अब आएपछि
सौता भन्ने कि बुहारी भन्ने? अब
अब मैले त के भन्ने र, अब बुहारी त सौता पनि कसरी भन्नु। अब भाइले चाहिँ
बिचरा अनि 6 महिनाको बच्चा रहेछ नि त होइन?
सम्पर्कमा। हजुर, 6 महिनाको भाइको पनि सहारा एउटा छोरा थियो, छोरा पनि लगिदिएर गएको छ। के कारणले हिँडेको हो, कसरी हिँडेको हो उनीहरूलाई थाहा होला। म त अब म यहाँ नेपालमा बसेर दुःख गरिरहेको के कमी थियो र के कारणले हिँड्यो, कन्ट्याक्टमा चाहिँ एकचोटि जसरी भए पनि आउनु होला भन्छु।
अब भेट्नुभयो भने त सोध्नुहुन्छ होला नि कमी थियो भनेर।
भेटेपछि सोध्छु।
तर अलिक सानो उमेरको हुनुहुँदो रहेछ नि तपाईँभन्दा।
श्रीमान त मभन्दा अलिक सानो उमेरकै हो।
तपाईँहरूको भागी बिहे कि मागी?
भागी बिहे नै गरेको 2 वर्ष लभ म्यारिजै हो।
ए 2 वर्ष लभ गर्नुभयो, त्यस पछाडि भाग्नुभयो।
हजुर हजुर,
अनि यस्तो माया गरेको श्रीमानले धोका दिन्छ भन्ने कहिले लागेको थियो तपाईँलाई?
यस्तो धोका दिन्छ भनेर मैले सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ। अब राम्रै उहाँ इन्डियामा हुँदा पनि मेरोमा अब वाइफाई नभएको कारणले मेरोमा अब कहिलेकाहीँ वाइफाई एमबी सकिएको हुँदा सासू चलाउनुहुन्छ, मम्मी नन्द चलाउनुहुन्छ, देउरानी चलाउनुहुन्छ, उहाँ घरकोमा पनि कल गर्नुहुन्थ्यो। गरेर अब त्यहाँ एउटै आँगन हो नि त हाम्रो घर, त्यो एउटै आँगन छ, त्यहाँनिर गरेर पनि दिनु भनेर भन्नुहुन्थ्यो। अनि कल पनि गरिराख्नु भएको थियो। अब के कारणले त्यसरी बिग्रेर हिँड्यो, के कारणले बुहारी टिपेर हिँड्यो, अब उसलाई थाहा होला। र कन्ट्याक्टमा चाहिँ छिटोभन्दा छिटो अब तपाईँहरूले पनि सेयर गरिदिनु होला। अनि कन्ट्याक्टमा छिटो अब के खासै बोल्नु पनि आउँदैन।
जस्तो अघि पैसा त पठाउँदै थियो भन्दै हुनुहुन्थ्यो नि त तपाईँले होइन?
हजुर हजुर,
महिनै रूपमा पठाइरहनु भएको थियो?
महिनै रूपमा चाहिँ होइन, अस्ति मङ्सिर कार्तिकमा जानुभएको, कार्तिकमा गएर पैसा त पठाइ नै राख्नुभएको थियो। कार्तिकमा गएर मङ्सिर पुसतिर होला 20,000 पठाउनु भयो। अनि त्यहाँभन्दा पछि 50,000 पठाउनु भयो। अनि हिजो अस्ति 10,000 पठाउनु भएको।
80,000 पठाइसक्नु भएको रहेछ होइन?
हजुर, पैसा त पठाइराख्नु भएकै थियो।
भनेपछि के चाहिँ भएछ त अनि अचानक बुहारी लिएर हिँड्नुपर्ने कारण?
अचानक सोचेको पनि थिइनँ मैले, यस्तो हुन्छ भनेर त कल्पना पनि गरेको थिइनँ कि यस्तो गर्छ मेरो बुढाले यस्तो भनेर सोचेको पनि थिएन। अब
तपाईँको र तपाईँको भाइको जिन्दगीमा त वज्रपात पर्यो।
वज्रपात यहाँभन्दा ठुलो घाम त अब कहिले पर्छ होला र।
भाइले पनि कसरी भन्ने आफ्नै श्रीमतीको भेनाले जार भन्नु।
अब मैले पनि यहाँ मैले पनि कसरी त अब भाइ बुहारी त्यहीँ छ, भाइ बुहारी त्यहीँ छ, मैले शङ्का काट्ने कसरी, के गर्नु खोजेको हो? अब सम्पर्कमा चाहिँ छिटोभन्दा छिटो आओस्, आउन् दुवैजना, कहाँ छन् के छन्, यहाँ छौँ त्यहाँ छौँ भनेर भनुन्। अब अरू त के,
त्यो तपाईँले भन्नुभयो काकडभिट्टा आउँदाखेरि चाहिँ तपाईँलाई सम्पर्क गर्यो भन्नुभयो नि।
मैले गरेको, उसले गरेको होइन, मैले यहाँबाट मैले गरेको हो, नेपालबाटै।
ए तपाईँको श्रीमानले गरेको? ए तपाईँले गरेको? कहाँ काकडभिट्टा आउँछु भन्नुहुन्थ्यो?
हजुर, काकडभित्तामा छु म, आउँदैछु घर। अनि मैले सोधेँ बुहारी खोइ आएको त्यो छिरेको छ छैन त्यो थाहा भएन, त्यहाँदेखि कन्ट्याक्टै बिन।
भनेपछि उहाँहरू नेपाल आउनु भएको छ। तपाईँले चाहिँ केमा सम्पर्क, डाइरेक्ट नम्बरमा गर्नुभयो कि इन्डियन नम्बरमा?
डाइरेक्ट नम्बरमै गरेको मैले। हजुर, इन्डियाकै नम्बरमा। अनि बुहारी लिएर हिँडेको छ, बुहारी पनि छैन अरे, तिमीहरू एकैचोटि हिँडेको अरे, के हो कसो हो भन्दाखेरि मसँग छैन बुहारी, म एक्लै छु, कहाँ गएको के गएको,
अनि कस्तो सल्लाह बिना उहाँ आउनुभएछ त तपाईँसँग?
भाइले कुटेर लास बनाएको थियो भाइलाई, ए बुहारीलाई मलाई थाहा छैन भन्दै भन्यो त्यसले।
ए बुहारीलाई चाहिँ लास बनाएको थियो अरे?
अँ, कुटेर लास बनाएको छ, मलाई थाहा छैन भन्दै भन्यो क्या त्यसरी।
ए अनि फेरि तपाईँको भाइले त उहाँ मलाई कुटेर हिँडेको छ, भेनासँग गएको आशंका छ, भेना पनि एकसाथ हराउनु भयो भन्दै हुनुहुन्थ्यो त।
खोइ अब भाइलाई पनि कुटेको अरे, अब दुईजनै कुटाकुट के गरे कसो गरे, म नेपालमा बसेन, मलाई थाहा भएन उनीहरूको।
नेपालमा खबर त गर्नुभयो होला नि त।
हजुर, खबर पनि त्यस्तो गर्नु पनि भएन, अब के थियो कसो थियो उनीहरूको।
यो भाइ र बुहारीको झगडाको विषयमा चाहिँ भेनाले तपाईँलाई, तपाईँको श्रीमानले तपाईँलाई भन्नुभएको थियो?
अब झगडा चाहिँ भइरहेको छ भनेर चाहिँ भनिरहेको थियो। अब उहाँ चाहिँ गएको थियो, उहाँ भाइको झगडामा नजानु, किन जानु, बुढाबुढीको झगडामा के हो कसो हो, तपाईँ चाहिँ किन जानुहुन्छ भन्दाखेरि अब कुटो यताउति, अब के हो, अब जान्थ्यो, अब के हो त्यो चाहिँ।
होइन, कुटाकुट त बुढाबुढीमा हुन्छ,
हजुर, बुढाबुढीमा हुन्छ। हजुर, अनि किन जाने? हजुर
सामान्य झैझगडा पनि हुन्छ, मिलिहाल्छ त्यो।
हजुर
तर अब यदि साँच्चीकै तपाईँको श्रीमानले लिएर हिँडेको हो भने त यो त गाह्रो काम हो है।
हजुर, अब लिएरै त हिँडेको होला, थाहा छैन अहिलेसम्म लिएरै हिँडेको हो कि। अब फोनमा चाहिँ त्यस्तो भने सँगै छैनौँ हामी भनिरहेछ, अब अहिले नभेटेपछि।
सँगै नभएको भए किन सम्पर्कविहीन भन्नु त?
भने अब खुरुक्क घर आउनु, दुई दुईवटा नानी छ, मैले एक्लैले गर्ने, एकचोटिको लागि अब आउनु भयो। हजुर
उनीहरूले तपाईँलाई श्रीमानले सँगै छैन त भन्नुभयो, तर सम्पर्कविहीन किन भएको क्या?
हजुर, सम्पर्क बिन चाहिँ अब के अचम्म हो नि त त्यो त।
अचम्म हो नि होइन?
अब सँगै छैनौँ भनेपछि सम्पर्क बिन चाहिँ किन भएको, कसरी भएको?
किन भएको? यदि सुई सुई आउँदा भइहाल्छ नि,
सुई सुई घर आउँदा भइहाल्थ्यो।
सिधा कुरो हो नि त। तपाईँको श्रीमानको के नाम अरे?
अँ, सुभाष हो, बिक्क नै हो।
सुभाष के? सुभाष विक।
हजुर,
उमेर 25 वर्ष कि 26 वर्ष?
26 वर्ष,
ठेगाना भोजपुर कुन भन्नुभयो?
भोजपुर बान्ताङ हो।
तपाईँको श्रीमान कस्तो देखिनुहुन्छ, देखाउन सक्नुहुन्छ? फ्रेममा देखिने गरी देखाउनु ल, कस्तो देखिनुहुन्छ उहाँको श्रीमान? यो के छ खोइ एकछिन ल। दर्शकबिन, यो श्रीमान जसले चाहिँ आफ्नै बुहारी, भाइ बुहारी मतलब सालोको श्रीमती लिएर हिँड्नु भएको छ अरे भन्ने खालको उहाँहरूको आरोप छ। किनभने यतिखेर उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ, भाइको श्रीमती पनि सम्पर्कविहीन र दिदीको एकसाथ सम्पर्कविहीन भइसके पछाडि आशंका चाहिँ दुईजना नै सँगै छन् कि भन्ने आशंका चाहिँ छ। यद्यपि वास्तविकता के हो उहाँहरू नै फेला परिसके पछाडि पक्का थाहा हुन्छ। उहाँको यो देखिएन, देखाइदिनु त खोलेर, ए यसो अलिक उयो गर्नु, यो खोल्नु ल, अब देखाउनु ल, त्यो होइन त्यो होइन, ओके चाहिँ गर्नु ल।
ए
यो सुभाष विक नै हो जसले चाहिँ आफ्नो भाइ सालोको श्रीमती लिएर हिँड्नु भएको छ भन्ने चाहिँ आरोप लाउनु भएको छ। वास्तविकता चाहिँ पछि नै थाहा हुन्छ के हो भन्ने कुरा। अहिलेको लागि हामी नितान्त मान्छे खोजी गरिरहेका छौँ। सम्बन्धित निकाय प्रहरीबाट पनि खोजी प्रयास भइरहेछ भने मिडियाको तर्फबाट पनि यतिखेर हामीले खोजी प्रयास गरेका छौँ। तपाईँहरूले यदि सुभाष विक र माया सिंहलाई कतै देख्नुभयो भने तपाईँले हाम्रो नजिकैको प्रहरी कार्यालय वा स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। जस्तो अब हामी अन्तिमतिर छौँ होइन,
अन्तमा के भन्नुहुन्छ, श्रीमानको माया कति छ उहाँलाई सोध्नु।
हामी अन्तिमतिर छौँ, तपाईँलाई श्रीमानको कति माया लाग्छ?
हजुर, मा धेरै नै छ मलाई चाहिँ। अब अहिलेसम्म उहाँले मलाई एक झापड कुट्नु पनि भयो, बिहे गरेको 8 वर्ष भयो।
अब यो त झापडभन्दा ठुलो कुरो हो नि होइन, भाइ बुहारी उडाएर हिँडेको छ, यो त झापडभन्दा ठुलो कुरो हो।
हजुर हजुर, अब छैन। हजुर, झापडभन्दा दुख्ने भयो।
श्रीमान फर्केर आइदियोस् भन्ने छ तपाईँलाई?
अब एकचोटि हजुर
माफ गर्ने तपाईँ माफ दिनुहुन्छ श्रीमानलाई?
माफी त अब
आएपछि कुराकानी हुन्छ।
के गर्ने त अब श्रीमान यदि आयो र बुहारीलाई धेरै आयो भने के गर्ने? छलफल गर्ने होइन?
छ मिडियामा।
के वातावरण आउँछ त्यस पछाडि?
हजुर, के वातावरण आउँछ। हजुर,
भाइले अब बुहारी लगिसके पछाडि त पक्कै पनि तपाईँले नि त श्रीमान त राख्नै होला।
भाइले लगो अब
यदि उसले सुध्रिन्छु माफ माग्यो भने।
सुध्रिने। हजुर,
जस्तो तपाईँले तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ यदि यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने?
हेरिराख्नु भएको अब आउनु होला। अब भाइ अब कन्ट्याक्ट सँगै हुनुहुन्छ भने घर आउनु। अब बुहारी किन लगेर हिँडेको, के कारणले, राम्रै दृष्टिले लगेर हिँडेको छ कि चेलीको रूप हो, चेली माइतीको रूप हो, एउटा बाउसम्मको हो, भेना भेना भनेको पनि चेलीसम्मको हो।
त्यही त।
अब सँगै यति सँगै कुन दृष्टिले कुन उसले लगेर जानुभएको छ, उसले हुनुहुन्छ भने घर आउनु हुन्छ, कहाँ कसो हुनुहुन्छ घर आउनु भन्छु। अब कन्ट्याक्टमा आउनु।
यो अहिले त ठिक छ दर्शकबिन, यतिखेर हामी सुभाष राईको खोजी सरी दर्शकबिन, हामी यतिखेर सुभाष विकको खोजीमा छौँ र उहाँको तस्बिर हामीले राखिदिएका छौँ। यदि यो भिडियो सुभाषजी तपाईँले कतैबाट हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र यदि तपाईँले तपाईँको सालोको श्रीमती लिएर हिँड्नु नै भएको छ भने पनि एकपटक भन्नुहोला। यदि बिहे गर्नु नै भएको छ भने, बिहे नै गर्नु भएको छ भने भन्नुहोला, छैन भने पनि तपाईँले एकपटक सम्पर्क गर्नुहोला। यदि साँच्चीकै तपाईँहरू चाहिँ सम्पर्क गर्नुहुन्न र हामीले तपाईँलाई बिहानको राति रङ्गे हात भेट्यौँ भने पक्कै पनि त्यो माहौल, प्रहरीसँग त्यो भेटेको माहौल कस्तो हुन्छ त्यो आफै विचार गर्नुहोला। हामीले धेरै पटक यस्तो समयमा धेरै जोडीहरू पक्रेका छौँ जो चाहिँ बिहानको राति एक ठाउँमा सुतिरहेको अवस्थामा अनैतिक सम्बन्ध भइरहेको बेलामा हामीले भेटेका पनि छौँ। त्यो भिडियोहरू तपाईँले खोजेर हेर्न सक्नुहुन्छ, हाम्रो टिमले त्यसरी पक्रेका पनि छौँ। यदि जो कोहीले कानुनभन्दा माथि उठेर अनैतिक सम्बन्ध राख्छ, आफ्नो श्रीमान आफ्नो श्रीमती छोडेर अनैतिक सम्बन्ध कायम राख्छ भने त्यस्तालाई हामी ठेगान लाउँछौँ र प्रहरीले पनि ठेगान लाउँछ भन्ने तपाईँलाई जानकारी गराउँछौँ। र माया सिंहले पनि यो भिडियो हेर्दै हुनुहुन्छ र सुभाष विकले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू एकसाथ हुनुहुन्छ भने तपाईँहरू सुध्रिनुहोस्, छलफलमा आउनुहोस् अथवा नजिकैको प्रहरी कार्यालयमा जानुहोस् र हामी त्यही ठाउँमा आउनेछौँ, तपाईँहरूसँग छलफल गर्नेछौँ, तपाईँको श्रीमान तपाईँको श्रीमती लिएर आउनेछौँ। त्यस पछाडि छलफल के हुन्छ त्यतिखेरै हेर्दै गरौँला। तपाईँहरू यो भिडियो दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र लागेको जिज्ञासा प्रतिक्रिया पनि लेखिदिनु होला भन्दै म विक्रम लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।